इलेक्ट्रिक भेहिकलले उकालोमा राम्रो पर्फर्म गर्दैन, तान्दैन भन्ने जुन मिसकन्सेप्सन छ, त्यसलाई चाहिँ म टेस्ट गर्न जाँदैछु। डिपललाई लिएर म हात्तीवन रिसोर्टको उकालो उकाल्छु, जुन चाहिँ ढुङ्गे उकालो छ, ढुङ्गे बाटो छ र न्यारो छ। त्यहाँ हामी उकाल्छौँ पनि र ओह्राल्दाखेरि यसको हिल डिसेन्ट कन्ट्रोल पनि चेक गर्छौँ। आउनुहोस्, आज यसको एफिसियन्सी टेस्ट गरौँ। उकालो टेस्ट गर्ने क्रममा एउटा नयाँ कुरा थाहा पाएँ। गाडीको इको मोड चाहिँ देखाउँदैन रहेछ, जुन ड्राइभिङ मोड हुन्छ यसको, इको, कम्फर्ट र स्पोर्ट अनि कस्टमाइज भन्ने। इको मोड चाहिँ मलाई अप्सनमै दिँदैन रहेछ। मैले इकोमा चाहिँ तान्छ कि तान्दैन भनेर चेक गर्न खोजेको, मलाई इको अप्सनै दिएन। कम्फर्ट, स्पोर्ट र कस्टमाइजको मात्र मलाई अप्सन चाहिँ दियो। बाटो एकदमै न्यारो छ, स्टिप इन्क्लिनेसन्सहरू छ ठाउँ ठाउँमा र सार्प टर्न्सहरू छ। त्यस्तोमा मैले कम्फर्टमै चलाइरहेको छु र राम्रै पर्फर्म गरिरहेको छ गाडीले। स्पोर्टमा सजिलै तान्छ गाडीले, त्यस्तो गाह्रो हुँदैन यो गाडीलाई स्पोर्टमा तान्न चाहिँ। र कम्फर्टमा पनि एकदमै राम्रो स्मुथली, खासै त्यति गाह्रो छैन बाटो जत्तिकै मलाई फिल भएको छ। र अर्को कुरा थप्नु पर्दाखेरि ढुङ्गे बाटो छ, अलिअलि अफ रोड छ, पहिरोहरू गाह्रै छ यो बाटोमा पनि। गाडीमा त्यति धेरै बडी रोल चाहिँ र अनि अर्को जर्क, हार्ड जर्क्सहरू चाहिँ मलाई फिल भएन। एकदमै राम्रो पर्फर्म गरिरहेको छ गाडीले। सो अब यो गाडीको अर्को एउटा कुरा टेस्ट गरौँ। म अब स्टिप टर्निङमा उकालोमा छु। म उकालोको बिचमा गएर रोकेर हेर्छु गाडीले पिकअप कसरी लिँदो रहेछ उकालोमा रोकिसकेपछि पनि। उकालोमा रोकिसकेपछि डेफिनेटली यसको अटो होल्ड त एक्टिभेट हुन्छ होला नै। लेट चाहिँ म यहाँनिर उकालोमा अब स्टिप इन्क्लाइनमा मैले रोकेँ। अब म मेरो ब्रेक छोडिदिन्छु, मेरो अटो होल्ड एक्टिभ भइसक्यो। जेनरली हामीले अब एक्सयुभीहरूमा पनि देखेको थियौँ, गाडी रोकिसकेर उकालोमा गाडीले आफै तान्ने गरेको थियो। यो गाडीमा चाहिँ त्यो मैले फङ्सन पाइनँ र अटो होल्ड एक्टिभेट भइसकेपछि अब मैले यसलाई सजिलै पिकअप लिन सक्छु कि सक्दिनँ। म मेरो कम्फर्ट मोडमै छु अहिले पनि। यसलाई अब म एक्सिलरेट गरेर हेर्छु, गाडीले सजिलै उठाउँछ, त्यस्तो प्रब्लम के पनि आउँदैन। कम्फर्ट मोडमै त्यस्तो छ, स्पोर्ट्समा त झन् त्यो प्रब्लम आउने कुरा नै भएन। सजिलै छ, एकदमै स्मुथ राइड फिल हुन्छ यस्तो टेरेनमा पनि बाटोमा। त्यस्तो डिफिकल्टी म यहाँ माथि आइन्जेलसम्म मलाई फिल चाहिँ भएन। आउनुहोस्, आज यो भिडियोमा डिपल S07 नेपालमै सर्वाधिक रुचाइएको क्रस ओभर एसयुभीको केही फिचर्सहरू एक्सप्लोर गरौँ। Welcome to another episode of Mero Moto. अहिलेसम्म त डिपलको धेरै भिडियो हेरेर भ्याइसक्नुभयो होला। पहिले हामीले पनि एउटा रिभ्यू भिडियो बनाएको थियौँ, जुनमा चाहिँ यो गाडीमा फिचर्सहरू के के छ र यसको ड्राइभ एक्सपिरियन्स कस्तो थियो हामीले सेयर गरेका छौँ। हेर्नु भएको छैन भने चाहिँ हेरिदिनु होला। आज मोस्टली हामी यो इन्फोटेनमेन्टमा कुरा गर्छौँ, जुन चाहिँ 15.6 इन्चको सनफ्लावर इन्फोटेनमेन्ट भन्छ। सनफ्लावर किन भन्दाखेरि म ड्राइभर सिटमा बस्दाखेरि मोस्टली ड्राइभरलाई प्रायोरिटी गरेर यो स्क्रिन त्यतैतिर ढल्किने गर्छ र यदि ड्राइभर साइडमा कोही छैन र प्यासेन्जर साइडमा कोही बसेको छ भने चाहिँ स्क्रिन त्यतैतिर मोडिन्छ र दुइटै सिटमा कोही नबसेको केसमा चाहिँ स्क्रिन बिचतिर फर्केर बस्छ। त्यही भएर यसलाई सनफ्लावर स्क्रिन भनेको हो। तर इन्फोटेनमेन्टको बारेमा अगाडि बढ्नुभन्दा अगाडि यो गाडीमा मलाई चाहिँ पर्सनली के के चित्त बुझेको छैन त्यो कुराहरूबाट सुरु गर्नु मन लाग्यो। पहिलो कुरा चाहिँ मलाई यो गाडीमा चित्त नबुझेको यसमा इन्स्ट्रुमेन्ट क्लस्टर आउँदैन। जति इन्फर्मेसन छ मैले ड्राइभ गर्दाखेरि मोस्टली अगाडि मेरो हेड्सअप डिस्प्लेमा हेर्नुपर्ने हुन्छ, which is fine, information छ, देखिन्छ, तर अलिकति डिस्ट्र्याक्टिङ हुन्छ कि ड्राइभ गर्दाखेरि जस्तो मलाई लाग्यो। अब मलाई बानी पनि छैन हेड्सअप डिस्प्ले हेरेर चलाउने। र तलपट्टि इन्स्ट्रुमेन्ट क्लस्टर जस्तो देखिने यसमा चाहिँ ड्राइभर फ्याटिग मोनिटरिङ सिस्टम आउँछ, यहाँ इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ दिएको छैन। त्यो चाहिँ मलाई अलिकति खट्किन्छ यो गाडीमा। अर्को भनेको यसमा इलेक्ट्रिक स्विचको ढोका छ, जुन चाहिँ अब भोलि बिग्रेको खण्डमा अलिकति कस्टली पर्छ कि यो बनाउन जस्तो मलाई लाग्छ, त्यति मात्र हो। र इलेक्ट्रोनिक स्विच बिग्रिहाल्यो भने यहाँ तलपट्टि एउटा कभरले छेकिएको वायर छ, त्यो कभरलाई हामीले निकालेर वायर तान्यौँ भने चाहिँ ढोका म्यानुअली पनि खुल्न चाहिँ खुल्छ, तर त्यो अलिकति ह्यासल छ जस्तो लाग्यो मलाई। र फुल प्यानोरामिक सिसा चाहिँ हाम्रो रुफमा आउँछ, तर खुल्न चाहिँ खुल्दैन। सनरुफ चाहिँ छैन यो गाडीमा। एटलिस्ट यो आधा जति खुल्ने बनाइदिएको भए पनि अलिकति अझै धेरै मजा आउँथ्यो होला, अलिकति हावाको इन्जोय, भेन्टिलेसनको इन्जोय गर्न सकिन्थ्यो होला। त्यो चाहिँ मेरो ओपिनियन भयो। र मोस्टली एकदमै खट्किने यो गाडीमा मलाई भनेको चाहिँ फिजिकल स्विचको कमी। अब कति मान्छेलाई त्यो होला नहोला, मलाई चाहिँ अलिकति फिजिकल स्विच भएको गाडीहरूमा एक्सेसिबल लाग्छ कन्ट्रोल्सहरूमा। त्यही कारणले पनि हो मैले आज यो भिडियो बनाउनु खोजेको। सबै कन्ट्रोल्स यसैमा छ। र तपाईँले यदि नयाँ डिपल S07 किन्नु भएको छ र तपाईँलाई यहाँको फङ्सनालिटिजहरू थाहा छैन भने यो भिडियो तपाईँको लागि हो। आउनुहोस् अब ढिला नगरिकन यो सनफ्लावर इन्फोटेनमेन्टलाई एक्सप्लोर गरौँ। सुरुमा यो 15.6 इन्चको स्क्रिनमा हामीले यो वालपेपर देख्छौँ, जुन चाहिँ यो वालपेपर मैले स्लाइड गरेर चेन्ज पनि गर्न मिल्छ। यो पनि कुल फिचर लाग्यो मलाई। र यहाँनिर सबै नै कन्ट्रोल छ। यहाँ तलपट्टि बटममा देख्न सक्छौँ, यो यति हाम्रो एचभ्याकको कन्ट्रोल हो, यता ड्राइभर साइड यता प्यासेन्जर साइड। र यहाँनिर मैले डिक्की खोल्ने बटन छ, यहाँ मैले गाडीलाई पावर अफ गर्ने बटन छ भने मैले यहाँनिरबाट चाहिँ मेरो म्युजिक कन्ट्रोल, मेरो नेभिगेसनको साउन्ड, मेरो मोबाइलको साउन्ड कन्ट्रोलहरू, कलको साउन्डहरू कन्ट्रोल गर्न सक्छु। र यतापट्टि एचभ्याक जुन चाहिँ मैले बिचमा थिचेँ भने मलाई यस्तो डिस्प्ले दिन्छ। मेरो भेन्टिलेटेड सिट जुन प्यासेन्जर साइड र मेरो ड्राइभर साइडको छ त्यो पनि यहीँबाट मैले कन्ट्रोल गर्न मिल्छ। मैले यहाँनिर थिचेँ भने 3 लेभलसम्म छ, यसैलाई कन्ट्रोल गरेर मैले 1 2 3 को लेभल्स बढाउने घटाउने गर्न सक्छु। र मेरो गाडीमा एयर फ्लो कस्तो हुन्छ त्यो पनि यहाँबाट कन्ट्रोल गर्न सक्छु भने मैले डिफगिङ पनि यहीँबाट कन्ट्रोल गर्न सक्छु। सो यो मेरो एचभ्याकको कन्ट्रोल भयो। र मैले यसबाट अलिकति माथिपट्टि यसरी स्वाइप गर्ने हो भने यहाँ मेरो ड्राइभिङ मोडहरू सेलेक्ट गर्न मिल्छ। स्क्रिनमै इको देखाउँछ, कम्फर्ट देखाउँछ, स्पोर्ट देखाउँछ र कस्टमाइज देखाउँछ। यो हामी भित्र सेटिङ्समा गएर कुरा गरौँला। यहाँनिर मेरो म्युजिकको त्यो देखाउँछ भने मेरो यहाँनिर ब्याट्री लाइफ अनि टिपिएमएस जस्तो इन्फर्मेसनहरू दिन्छ। यसैलाई पनि मैले स्लाइड गरेर हेर्न मिल्छ। र मलाई यहाँनिर पनि यो डिस्प्लेलाई कन्ट्रोल गर्ने बटन दिएको छ। मैले यहाँनिर थिचेँ भने यो आफै स्विच हुन्छ। एज अ ड्राइभर मेरो लागि त्यो कन्भिनियन्ट होला मैले यहाँनिर चलाइराख्नुभन्दा पनि। र यो गाडीमा मैले सर्टकट्स चाहियो भने यहाँनिर अलिकति स्वाइप गरेँ भने मलाई यहाँनिर सर्टकट्स दिन्छ। मेरो साइड भ्यू मिरर्सहरू कसरी चाहिँ मैले एडजस्टमेन्ट गर्ने, यहीँनिर मैले थिचेँ भने मलाई लेफ्ट र राइटको यसले अप्सन दिन्छ। त्यसै गरी रियर भ्यू मिरर फोल्ड गर्ने कि नगर्ने भनेर यहीँबाट मैले कन्ट्रोल गर्न मिल्यो। अटोमेटिक डिस्प्ले सेटिङ मेरो यसलाई पनि अन गर्नु मिल्यो। यो डिस्प्लेको लाइटलाई मैले कति त्यो गर्ने भनेर ब्राइट राख्ने कि डिम राख्ने भनेर कन्ट्रोल गर्नु मिल्यो। अर्को low speed pedestrian alarm tone भनेको छ, त्यसलाई मैले अन र अफ राख्न मिल्यो। जस्तै सुन्न सक्नुहुन्छ, मैले अन राख्दाखेरि चाहिँ बाहिरपट्टि यो साउन्ड बज्छ ताकि मैले हर्न बजाइराख्न नपरोस्। त्यो पनि एउटा एकदमै हेल्पफुल फिचर हो। त्यो बाहेक यो गाडीमा अरू फिचर्सहरू पनि आउँछ, यसको आफ्नो एप्सहरू पनि आउँछ, लोकल एप्सहरू। र अर्को इन्ट्रेस्टिङ कुरा भनेको यसमा सिनिक मोड छ, जुन चाहिँ अब मैले nap mode, climate control, cabin अनि baby care, audio visual link, camping mode भनेर यहाँ धेरै मोडको फिचर्सहरू छ। यो चाहिँ मैले त्यहाँबाट एक्सेस गरेर इन्जोय गर्न मिल्यो। त्यसै गरी यो भयो लोकल एप्स। र मैले यहाँ कन्ट्रोल्समा गएँ भने यहाँ मलाई अरू सर्टकट्सहरू पनि दिन्छ, जस्तै मेरो rear fog lamps, left rear child lock, child लकहरूको सर्टकट्सहरू पनि मलाई यहीँनिर डिस्प्ले हुन्छ, जुन चाहिँ मैले इजिली एक्सेस गर्न सक्छु एज अ ड्राइभर, सिन्स हामीसँग फिजिकल बटन्स छैन। यो त भयो मेरो सर्टकट्सहरू, कसरी चाहिँ मैले यसलाई त्यो गर्न सक्छु भनेर। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एज अ ड्राइभर मलाई यहाँबाट ड्राइभिङ मोड सेलेक्ट गर्नुभन्दा मसँग फिजिकल स्विच भयो भने राम्रो मलाई फिल हुन्छ। त्यसको लागि चाहिँ यहाँ दुईवटा कस्टमाइजेबल बटन दिएको छ। यो दुईवटा कस्टमाइजेबल बटनलाई चाहिँ मैले सेटिङ्समा गएर, जुन चाहिँ यहाँनिर कारको आइकन दिएको छ, यसको सेटिङ्समा गएर म यदि क्याबिनमा जान्छु भने तलपट्टि कस्टमाइज भनेर एउटा हार्ट सेप दिएको छ, जुन यो बटनको कस्टमाइजेसन हो। र मैले यहाँनिर हेर्ने हो भने मलाई 26वटा अप्सन दिएको छ र यो दुईवटा कीलाई मैले चारवटा प्रकारले सेट गर्न सक्छु। एउटा चाहिँ मेरो भयो short press, key 1 short press, अर्को लङ प्रेस। लङ प्रेस गर्दाखेरि के गर्छ र सर्ट प्रेस गर्दाखेरि के गर्छ भनेर अहिले मैले सर्ट प्रेसमा चाहिँ ड्राइभिङ मोड स्विच भनेर राखेको छु मेरो की वानमा, र लङ प्रेसमा मैले यसलाई ARHUD on off भनेर राखेको छु। कहिलेकाहीँ मलाई डिस्ट्र्याक्टिङ फिल भयो भने मैले ARHUD यहीँबाट पनि अफ गर्न मिल्यो। की टूमा मैले यसलाई low speed pedestrian alarm tone जुन मैले अघि देखाएको थिएँ त्यहाँनिर सर्ट प्रेसमा राखेको छु भने यसमा लङ प्रेस गर्दाखेरि चाहिँ बेबी केयर, जुन चाहिँ अब बच्चाको केयरको इन्भाइरोमेन्टको लागि जुन हाम्रो सिनिक मोड छ, वान अफ the scenic मोडलाई चाहिँ मैले यहाँबाट एक्टिभेट गर्न सक्छु। अब त्यो बाहेक क्याबिनमै हामीले हेर्ने हो भने मैले यहीँनिर मेरो जुन ORVMsहरू छ त्यसलाई कन्ट्रोल गर्न मिल्यो, अटो फोल्ड गर्न मिल्यो, रियर भ्यू मिरर रिभर्स असिस्टलाई अन अफ गर्न मिल्यो। यो भनेको चाहिँ मैले जब गाडीलाई रिभर्स गियरमा हाल्छु त्यति बेला मेरो अलिकति टिल्ट भइदिन्छ ORVM, which is very helpful. यति लामो गाडीलाई त्यस्तो फिचर चाहिँ हामीलाई चाहिन्छ नै, सजिलो गरिदिन्छ ड्राइभ गर्नलाई। अर्को मेरो सिट एडजस्टमेन्ट, जुन चाहिँ यसमा ड्राइभर सिट मेमोरी छ, त्यसको लागि मैले एडजस्ट गरेर मेरो पोजिसन सेभ चाहिँ गर्न मिल्छ, एकजनाको लागि गर्न मिल्छ र पछि ड्राइभर्स पोजिसन रिकभरी गरेँ भने चाहिँ मेरो पोजिसन यसले फिर्ता ल्याइदिन्छ। र त्यसै गरी प्यासेन्जर सिटमा पनि मैले एडजस्टमेन्ट यहीँबाट गर्न मिल्यो, तर यसमा सिट मेमोरी चाहिँ हुँदैन। जुन यसमा welcome seat छ त्यो पनि ड्राइभरकै हिसाबले जुन लास्ट सेटिङ गरेर सेभ गरिएको छ त्यसैको लागि काम लाग्छ। र अर्को भनेको ड्राइभर सिट कर्टिसी, जुन चाहिँ welcome सिटकै कुरा भयो, मैले ढोका खोलेपछि सिट पछाडि जाने र म भित्र छिरेर बसिसकेपछि सिट अगाडि आएर मेरो ठ्याक्क लेभलमा मलाई चाहिने एडजस्टमेन्टमा चाहिँ सिटले एडजस्ट गरिदिने। अर्को भनेको सेन्ट्रल कन्ट्रोल स्क्रिन रोटेसन छ, लेफ्ट राइट कतिसम्म गर्ने भन्ने कुरा। जस्तै यो अलिकति लेफ्टतिर ढल्क्यो, फुल लेफ्टतिर यसरी ढल्किन्छ र मैले राइटमा पनि यति मात्र राख्ने हो भने यहाँसम्म मात्र पनि राख्न मिल्यो र फुल राख्ने हो भने पुरै मतिर फर्किन्छ। रोटेटिङ स्क्रिन सेन्टर भनेको ठ्याक्कै सेन्टरमा गएर रोटेटिङ क्यालिब्रेसन, यहाँबाट चाहिँ मैले क्यालिब्रेट गर्न मिल्यो। क्यालिब्रेट गरे जस्तो मलाई लाग्यो, म राइट गरिदिन्छु र राइटतिर फर्क्यो। र अर्को भनेको यही क्याबिन मोडमा गएर हामीले हेर्छौँ भने phone wireless charging on off गर्न मिल्छ, जुन यहाँनिरको चार्जिङ छ यसलाई अन अफ गर्न मिल्यो। अर्को अब एकदमै काम लाग्ने, तपाईँलाई गाडी चलाउँदाखेरि डे टु डे काम लाग्ने भनेको यसको लाइट्स भन्ने फिचर हो, जहाँ चाहिँ मैले हेडल्याम्प्सको अटो राख्ने कि अन राख्ने कि अफ राख्ने यहाँबाट त्यो गर्न मिल्यो। मैले यहाँनिर हेडलाइट अन गरेँ भने मेरो रियर फग पनि अन गर्ने अप्सन मेरो लागि खुल्छ। अर्को भनेको लो बिमको हाइट एडजस्टमेन्ट, यहाँनिर मलाई एनिमेसनबाट देखाउँछ कसरी चाहिँ हुन्छ भनेर, हाई राख्ने कि लो राख्ने कि मिड साइजमा राख्ने कि के गर्ने, यो चाहिँ यहीँबाट कन्ट्रोल गर्नु मिल्यो। र तलपट्टि डोम लाइट्सको स्विच छ, जुन चाहिँ अब यहाँनिर मैले अन अफ गर्दाखेरि लाइट अन अफ हुने चाहिँ होइन। यो चाहिँ कस्तो केसमा भन्दाखेरि मैले ढोका खोल्दाखेरि लाइट अन हुने कि नहुने भनेर यहाँनिर मैले अन अफ गर्न मिल्यो। मैले ढोका खोल्दाखेरि लाइट अन हुने हो भने मैले यहाँनिर अन गरेर राख्नु पर्यो। अर्को भनेको हेडलाइट डिले छ, जुन चाहिँ अब अरू गाडीमा चाहिँ फलो मी होम पनि भन्छ। गाडी अफ गरिसकेर पार्क स्टेटमा राखिसकेपछि म बाहिर घरतिर जाँदैछु भने कति सेकेन्ड यसले हेडलाइट अन गरेर राख्ने, 15, 30, 60 भनेर जेनरली 15 सेकेन्डमै राख्दा हुन्छ। र अर्को चाहिँ एम्बियन्ट लाइट, जुन चाहिँ यहाँनिर तलपट्टि बल्छ, एम्बियन्ट लाइट अन अफ कसरी गर्ने, एम्बियन्ट लाइटलाई तलपट्टि कुन मोडमा राख्ने, customize with drive mode, change with speed, rhythmic with music, त्यो सबै मैले यहाँबाट चुज गर्न मिल्यो। डाइनामिकमा स्ट्याटिक र ब्रिदिङ भन्ने छ। स्ट्याटिकमा चाहिँ मैले एम्बियन्ट लाइटको ब्राइटनेस चलाउन मिल्यो, कति ब्राइट या लेस ब्राइट राख्ने भनेर। र अर्को भनेको कलर चेन्ज गर्न मिल्यो। त्यो भयो लाइट्सको कुरा। अब त्यसको ठिक तल छ कन्ट्रोल्स। अब कन्ट्रोल्समा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर जति पनि मेरो वाइपरहरूको कन्ट्रोल छ, मेरो माथि सनसेट स्क्रिनको कन्ट्रोल छ, मेरो पछाडि ट्रङ्कको कन्ट्रोल छ, म्याक्सिमम् ओपनिङ कति राख्ने ट्रङ्कको भनेर अहिले अलिकति कम राखिएको छ, फुल हाई राख्यो भने एकदमै माथिसम्म ट्रङ्क खुल्ने गर्छ। त्यो सबै यहीँबाट मैले कन्ट्रोल गर्नु मिल्यो। मेरो चाइल्ड लकहरू पनि लेफ्ट रियर चाइल्ड लक र राइट रियर चाइल्ड लक चाहिँ यहीँबाट कन्ट्रोल गर्नु मिल्यो। ब्याक रो चाइल्ड लक भनेको चाहिँ यसले मेरो पछाडिपट्टि जुन मेरो एसी एचभ्याकहरूको कन्ट्रोल्सहरूको स्क्रिन छ त्यसलाई चाहिँ बच्चाले चलाउँदाखेरि के पनि नहुने गरेर लक गरिदिन मिल्छ यहाँबाट। अनि unlock on parking, close windows unlock, smart key locking, smart key unlocking, यो सबै फिचर्सहरू तपाईँले यहीँबाट अफ अन गर्न मिल्छ। डोर अनलकिङ मेथडमा चाहिँ तपाईँले ड्राइभरको मात्र गर्ने कि चारवटा ढोका अनलक गर्ने, त्यो फिचर पनि यहाँनिर मैले एडजस्ट गर्न मिल्यो। क्याबिनको त हामीले कुरा गरिहाल्यौँ। अब चार्जिङमा जाउँ। चार्जिङमा चाहिँ मैले एभरेज इनर्जी, जुन चाहिँ अब हामीले अरू गाडीमा चाहिँ ट्रिप सेट गर्छौँ, त्यो कुरा यहाँनिर मेरो आफ्टर रिचार्ज के थियो, इनर्जी कन्जम्सन लङ टर्ममा के छ, सब टोटलमा के छ, सिन्स लास्ट ड्राइभिङमा के छ भनेर यहाँ चेक गर्न मिल्यो। र अर्को भनेको एकदमै युजफुल फिचर इभीको लागि हुनैपर्ने सेड्युल चार्जिङ। मैले सेड्युल चाहिँ गर्न मिल्यो, कति बजीदेखि कति बजीसम्म यहाँनिर सेड्युल गर्न मिल्यो। त्यसै गरी सेड्युल त भयो टाइमको कुरा, र म्याक्सिमम् क्यापेसिटीमा मैले 80% राख्छु भने यो गाडी 80% चार्ज भइसकेपछि आफैले चार्ज लिन बन्द गर्छ, जुन चाहिँ एकदमै राम्रो फिचर हो। The charging plug unlocks automatically, त्यो चाहिँ अब मैले अन गरेर राख्ने कि अफ गरेर राख्ने भन्ने कुरा यहाँनिर छ। र तलपट्टि इनर्जी कन्जम्सन मेजरमेन्ट मेथड, जुन चाहिँ एनइडिसी अरू डब्लुएलटिपी भनेको छ, हामी धेरै जसो डब्लुएलटिपी नै मान्ने गर्छौँ, त्यही भएर डब्लुएलटिपी सेलेक्ट गरेर राखेको छ। एनइडिसीमा हेर्ने हो भने चाहिँ एनइडिसीमै पनि हेर्न सकिन्छ। यसलाई सेलेक्ट गऱ्यो भने हाम्रो रेन्ज सबै एनइडिसीमा देखाउँछ। यो फिचर चाहिँ मैले अघि यहाँनिर सर्टकटमा पनि देखाएको थिएँ। माथिबाट ड्रप डाउन गरेपछि कन्ट्रोल्समा गयो भने यहाँ डब्लुएलटिपी कि एनइडिसी भनेर यहीँबाट पनि सेलेक्ट गर्न मिल्छ। र त्यसै गरी एआरएचयुडीको कुरा, जुन हाम्रो हेड्सअप डिस्प्ले छ, त्यसको सेटिङ्स यहाँबाट मिलाउन मिल्यो। यहाँ चाहिँ अब स्क्रिन रिकन्स्ट्रक्सन डिस्प्ले एरिया जुन भनेको छ, त्यहाँनिर सेन्ट्रल कन्ट्रोल स्क्रिन कि एआरएचयुडी भनेर देखाएको छ। मैले सेन्ट्रल कन्ट्रोल स्क्रिन गरेँ भने चाहिँ मैले मेरो एचयुडीमा जुन 3D इमेजहरू आउँथ्यो, मेरो रोडको अगाडिपट्टि के छ, ट्रक छ कि गाडी छ कि, त्यो डिस्प्ले चाहिँ अफ हुँदो रहेछ। र मैले एआरएचयुडीमा राखेँ भने त्यो डिस्प्ले अन हुन्छ। र त्यसै गरी एआरएचयुडीलाई अफ गर्ने कि अन गर्ने, र त्यसको ब्राइटनेस एज इन मैले यसलाई डार्क गरेँ भने चाहिँ मेरो जुन टेक्स्टहरू छ तिनीहरूको ओपेसिटी अलिकति घट्दो रहेछ, र ब्राइट राखेँ भने चाहिँ एकदमै सार्प क्रिस्प देखिँदो रहेछ। त्यसै गरी मैले यसको 14वटा लेभलको हाइट यसमा एडजस्ट गर्नु मिल्यो। लो हाई भनेर यसलाई चलाएँ भने लो जान्छ, लोबाट फेरि मैले हाईतिर गएर 14वटा लेभलसम्मको हाइट देखाउँछ मलाई यहाँनिर, जुन चाहिँ एकदमै हाई हुन्छ जस्तो लाग्यो। हामीलाई बेसिकल्ली 5 जति भयो भने चाहिँ ठिक्क हुन्छ, मेरो हाइटको मान्छेको लागि 5देखि 6सम्म एकदमै ठिक हुन्छ जस्तो लाग्यो। त्यसै गरी डिस्प्ले मोडमा स्ट्यान्डर्ड कि स्नो, स्ट्यान्डर्डमा चाहिँ व्हाइट टेक्स्ट आउँछ भने स्नोमा चाहिँ ब्लू टेक्स्ट देखिन्छ। मलाई चाहिँ ब्लू टेक्स्ट अलिकति धेरै कन्भिनियन्ट लाग्यो। त्यसै गरी एचयुडीको अरू सेटिङहरू अन अफ गर्न मिल्ने सबै यहीँनिर छ। र तलपट्टि हेर्छौँ भने ब्याट्री लाइफ, जुन चाहिँ मलाई तलपट्टि इन्ड्योरेन्स भनेर देखाउँछ, त्यहाँनिर घरिघरि मेरो ब्याट्री पर्सेन्टेज पनि देखाउने गर्छ। त्यो चाहिँ अब कति टाइमको डिफ्रेन्समा मलाई देखाउने भनेर 15 seconds, 30 seconds, 60 seconds त्यो सबै यहाँ दिएको छ। त्यो हामीले सेलेक्ट गरेर राख्न मिल्यो र यसलाई डिफल्टमा रिस्टोर पनि गर्न मिल्यो। अर्को भनेको यसको ठिक तल ड्राइभिङ मोड। यो गाडीमा अब मेरो जुन रिजेन लेभल्सहरू छ त्यसको कन्ट्रोल्सहरू चाहिँ छैन। मैले इकोमा गर्दाखेरि डिफल्ट रिजेन लिन्छ, कम्फर्टमा त्यस्तै डिफल्ट लिन्छ, स्पोर्टमा पनि त्यस्तै डिफल्ट लिन्छ भने कस्टमाइजमा म गएँ भने चाहिँ मलाई अलिक धेरै अप्सन्स दिन्छ। यहाँनिर मैले मेरो एक्सेलरेसन मोड के राख्ने, फास्टर इकोनोमी राख्ने कि, स्टेरिङ मोड के राख्ने, स्ट्यान्डर्ड स्पोर्ट कम्फर्ट राख्ने कि, इनर्जी रिसाइकल इन्टेन्सिटी जुन चाहिँ मैले रिजेनको कुरा गरेँ त्यो स्ट्यान्डर्ड राख्ने कि स्ट्रङ्गर राख्ने कि कस्टमाइज राख्ने। यही कस्टमाइजमा पनि मैले लेभल्स, मेरो रिजेनको लेभल्स इन्टेन्सिटी यहाँबाट कन्ट्रोल गर्न मिल्यो। र अर्को ब्रेक बुस्ट मोड, कम्फर्ट राख्ने कि स्पोर्ट राख्ने, जुन स्पोर्ट मोडमा जस्तो मेरो पर्फर्म गर्छ ब्रेकले त्यसरी नै, या कम्फर्ट मोडमा जसरी पर्फर्म गर्छ त्यसरी राख्ने। अर्को भनेको ESP function on off के गर्ने, यसलाई अनै राखेको ठिक। हिल डिसेन्ट कन्ट्रोल, जब हामी ओह्रालो ओर्लिन्छौँ त्यति बेला हिल डिसेन्ट कन्ट्रोल युज गर्छौँ, जुन आज म प्रयोग गरेर पनि देखाउँछु। र अर्को भनेको कम्फर्टेबल पार्किङ, जुन चाहिँ मैले ब्रेकिङ गर्ने बेलामा मलाई अलिकति स्मुथ ब्रेकिङ र कम्फर्टेबल स्टप पोइन्ट दिन्छ। त्यो चाहिँ भयो मेरो ड्राइभिङ मोडको कुरा। अर्को हाम्रो जुन यसमा आउँछ एडास फिचर, त्यो चाहिँ अटो पाइलटबाट कन्ट्रोल हुन्छ। अब यहाँनिर हामीले धेरै एडास फिचर्सहरू अन अफ गरेर राख्न मिल्छ। Automatic emergency braking on off, मैले जेनरली अफ गरेर राख्छु यो कुरालाई चाहिँ। Rearward collision warning on गरेर राखेको राम्रो। Reverse lateral assist, warning plus braking, warning मात्र या ब्रेकिङ, यो सबै नै यहीँबाट कन्ट्रोल गर्न मिल्यो, जुन चाहिँ मेरो एडासको कन्ट्रोल भयो यो। र अटो पाइलटको तल छ यो डिस्प्लेको सेटिङ, जुन चाहिँ यो इन्फोटेनमेन्टकै सेटिङ भयो। यसको वालपेपर के राख्ने भन्ने कुरा मैले यहाँबाट सेटिङ्सबाट चुज गर्न मिल्यो, जुन मैले अघि देखाएको थिएँ दुईवटा वालपेपर जुन स्विच हुन्छ त्यो मैले यहाँ दुईवटासम्म सेलेक्ट गर्न मिल्यो।
सायद तिनटै पनि गर्न मिल्छ होला, तिनटै पनि गर्न मिल्दो रहेछ। 4, 5, जतिवटा मन लाग्यो त्यतिवटा गर्न मिल्दो रहेछ। सेट एज डेस्कटप वालपेपर गरेर let's see, एकचोटि होममा गएर हेरौँ। अघि मैले दुईवटा मात्र स्विच गर्न मिलिरहेको थियो, अहिले यहाँनिर दुईवटाभन्दा बेसी मसँग अब अभाइलेबल भयो। रमाइलै हुन्छ ड्राइभ गर्दाखेरि अलिकति वालपेपर चेन्ज गर्दै हिँड्न पनि। र अर्को भने अपिरेन्सको कुरा, जुन अहिले मेरो यो डार्क मोडमा छ, यसलाई मैले लाइट गरेँ भने सबै कुरा सेतो हुन्छ, अलिक धेरै ब्राइट हुन्छ जस्तो लाग्यो। डार्क मोड चाहिँ अलिकति इफेक्टिभ छ, ड्राइभ गर्दाखेरि त्यति डिस्टर्ब गर्दैन। अटोमेटिक ब्राइटनेस एडजस्टमेन्ट पनि मैले अटोमेटिक राख्ने कि नराख्ने, ड्राइभ गर्दाखेरि अटोमेटिक राखेको राम्रो। अहिले चाहिँ मैले अटोमेटिक अफ गरिदिएको छु ताकि क्यामेराले प्रपरली क्याप्चर गरोस्। र डिस्प्ले ब्राइटनेस जुन हामीले सर्टकटबाट पनि चुज गर्ने मिल्ने थियो, यहाँबाट पनि मिल्छ। सेन्ट्रल कन्ट्रोल स्क्रिन अफ, यो कन्ट्रोल स्क्रिनलाई पनि अफ गर्न पनि मिल्यो। र अर्को भनेको स्क्रिन क्लिन मोड, कहिलेकाहीँ अब यहाँनिर हामीले छुँदा छुँदा फिङ्गर प्रिन्ट्स धेरै लाग्छ, त्यसलाई अब सफा गर्ने हो भने चाहिँ सफा गर्दाखेरि अरू कुराहरू प्रेस नहोस् भनेर स्क्रिन क्लिन मोडमा गयौँ भने चाहिँ अब मैले स्क्रिनमा जता छोए पनि खासै फरक पर्दैन। र यसबाट बाहिर निस्किन चाहिँ लङ प्रेस गर्नु पऱ्यो एकछिनसम्म र यो बाहिर निस्किन्छ। त्यसै गरी साउन्ड्स भयो, मेरो यहाँ तल साउन्ड्सहरू मैले कसरी चाहिँ राख्ने, नोटिफिकेसन भोल्युमहरू कसरी राख्ने, साउन्ड इफेक्टहरू एडजस्टमेन्ट, मल्टिमिडिया, कल भोल्युमहरू कसरी राख्ने, अलार्म टोन हायर राख्ने कि लो राख्ने, मिडल राख्ने, लो स्पिड पेडेस्ट्रियन अलार्मलाई के गर्ने, क्यानोटेसन अफ स्टारी स्काई, स्लो सिक्वेन्स, यस्तो साउन्ड आउँछ स्लो सिक्वेन्समा चाहिँ, स्टार क्रुज, यसमा यस्तो साउन्ड आउँछ बाहिर। कुन चाहिँ अब अलिक डिस्टर्बिङ हुँदैन मान्छेहरूलाई, त्यही चुज गरेर राख्नु हुँदा हुन्छ। Turn down volume when door is open भनेको अब मैले ढोका खोल्दाखेरि यदि मसँग लाउड म्युजिक बजिरहेछ भने त्यसलाई चाहिँ भोल्युम कम गर्नलाई चाहिँ मैले यसलाई अन गरेर राखेको राम्रो। अर्को भनेको इन कार स्पिकर, हेडरेस्टमा अन अफ के गर्ने, whole vehicle enjoyment, driver exclusive, त्यो पनि गर्न मिल्यो। जुन हेडरेस्टमा यसको इनबिल्ट स्पिकर्स छ त्यसलाई पनि यहाँबाट कन्ट्रोल गर्न मिल्यो र एडजस्टमेन्ट पनि गर्न मिल्यो। आउटसाइड स्पिकर जुन अब तपाईँहरूले हाम्रो रिभ्यू हेर्नु भएको छ भने बाहिरपट्टि पार्टी गर्नलाई भनेर पनि यसमा स्पिकर दिएको छ, जुन 14वटा स्पिकर छ यो गाडीमा, त्यसलाई चाहिँ अन अफ गरेर राख्न मिल्यो। त्यसै गरी तलपट्टि भोइस भयो। सो भोइसमा इन्टेलिजेन्ट भोइस छ, जुन चाहिँ मैले यो अन गरेँ भने मैले कारको जुन असिस्टिभ सिस्टम छ त्यसलाई युज गर्न सक्छु। Hi Deepal,
Hello.
please open my window.
Okay, I'll turn it on.
र भोइसको ठिक तल छ मोनिटर, र यो मोनिटरमा चाहिँ मैले जुन यो ड्राइभर फ्याटिग मोनिटरिङ सिस्टम छ त्यसको सेटिङ्सहरूलाई चलाउन सक्छु। यसको फ्याटिग रिमाइन्डर या डिस्ट्र्याक्सन वार्निङ यसलाई अन अफ गर्न मिल्छ। ड्राइभर थाकेको केसमा या ड्राइभर डिस्ट्र्याक्ट भएको केसमा यसले वार्निङ दिन्छ। र तलपट्टि छ जेस्चर रिकग्निसन, जुन चाहिँ यो माथिको क्यामेरालाई मैले युज गर्न सक्छु। मेरो सर्टेन जेस्चर्सबाट मैले यहाँनिर फोटो खिच्ने, फोन कलहरू कन्ट्रोल गर्ने, भोल्युम कन्ट्रोल गर्ने सबै यहाँबाट गर्न सक्छु। त्यो सबै जेस्चर नै यहाँनिर देखाइएको छ। र यही क्यामेराबाट पनि हो मैले बेबी केयर चाहिँ जुन मेरो मोड छ बेबी केयर भन्ने मोड, त्यसलाई एक्टिभेट गर्न सक्छु। बेबी केयरमा चाहिँ मोस्टली पछाडि बच्चाहरू राखेको छ र मलाई मोनिटर गर्नु पर्यो, म एउटा एडल्ट, सिङ्गल एडल्ट हिँड्दैछु गाडीमा एज अ ड्राइभर पनि, मैले बेबी केयर मोडलाई अन गरेँ भने मलाई पछाडिको क्यामेराले डिस्प्ले अगाडि देखाइदिन्छ। त्यो त भयो मोनिटर। र ठिक त्यसको तल छ कनेक्टिभिटी, जुन चाहिँ मैले वाइफाई कनेक्ट गर्ने कि हटस्पट फाल्ने कि इन्टरकनेक्टिङ डिभाइसेसहरूलाई एक्टिभेट गर्ने कि डिभाइसहरूलाई एड गर्ने कि, त्यो सबै नै ब्लुटुथदेखि लिएर सबै कन्ट्रोल्स मैले यहीँबाट गर्न सक्छु। र यो सेटिङ्सबाट मलाई बाहिर जानु पर्यो भने चाहिँ मैले यहाँ ब्याक बटन थिचे पनि भयो, मैले होम थिचेँ भने पनि म मेरो वालपेपरमा फर्किन्छु। र Deepal S07 explore गर्ने र त्यसको 360 क्यामेरा नहेर्ने त कुरै भएन, जसको लागि चाहिँ मलाई यहाँनिर डेडिकेटेड बटन दिएको छ। देख्दाखेरि मलाई त्यो चाहिँ खुसी लाग्छ। मैले यहाँनिर थिचेँ भने चाहिँ मलाई 360 क्यामेरा दिन्छ, जुन चाहिँ मैले अब मेरो क्यामेराको एङ्गल्सहरू यहाँबाट चेक गर्न मिल्छ। र मैले यहाँनिर मेरो 3D मोडमा पनि हेर्न मिल्यो। मैले गाडीलाई यसरी घुमाएर एनिमेटेड हिसाबले हेर्न पनि सकेँ। क्यामेराको क्वालिटी एकदमै क्लियर क्रिस्प छ, मलाई एकदमै मन परेको क्वालिटी छ, एकदमै HD क्वालिटीमै देखाउँछ मलाई यहाँनिर यो क्यामेराले, जुन चाहिँ मलाई BYD मा मन परेको थियो त्यसको क्यामेरा क्वालिटी, र अर्को यो Deepal S07 मा पनि एकदमै राम्रो क्वालिटी दिएको छ।
त्यसै गरी म यहाँ सेटिङ्समा गएँ भने मैले यहाँनिर अरू सेटिङ्स पनि चलाउन सक्छु। मैले जस्तै ट्रान्सपरेन्ट च्यासिस पनि हेर्न मिल्यो, 100%, 70% कसरी हेर्ने, जुन चाहिँ अब मेरो गाडीको तल केही छ कि छैन भन्ने कुरा चाहिँ मैले यहाँबाट हेर्न सक्छु। त्यही नै थियो 15.6 इन्चको सनफ्लावर इन्फोटेनमेन्ट। उकालो त एकदमै सजिलै तान्यो गाडीले, खासै उकालो जस्तो पनि फिल भएन कम्फर्टमै पनि। अब ओह्रालो लागौँ। सो अब ओह्रालोमा जान चाहिँ म यहाँ मेरो ड्राइभको सेटिङमा गएर, ड्राइभ मोडमा गएर हिल डिसेन्ट कन्ट्रोललाई अन गर्छु र अब ओह्रालोमा गएर हेर्छु कस्तो पर्फर्म गर्छ। अहिले म यो आधा बाटो जति झरिसकेँ। सुरु सुरुमा चाहिँ अलिकति भरोसा लागेको थिएन मलाई हिल डिसेन्ट कन्ट्रोलमा, त्यही भएर आफै ब्रेक हानिरहेको थिएँ। बट इफेक्टिभ रहेछ, हेल्पफुल रहेछ र मैले खासै ब्रेक त्यति साह्रो टर्निङहरू, स्टिप स्लोपको टर्निङहरूमा पनि त्यति छुन चाहिँ परेको छैन। हेल्पफुल लाग्यो, एकदमै रिलायबल छ यसको हिल डिसेन्ट कन्ट्रोल पनि। तपाईँहरू पनि ट्राई गरेर हेर्नुहोला। यति नै थियो डिपल S07मा इन्फोटेनमेन्टको फङ्सनालिटिजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट सेक्सनमा छोडिदिनु होला र यस्तै इन्फर्मेटिभ भिडियोजको लागि मेरो मोटोलाई सब्सक्राइब गर्न र हाम्रो भिडियोजहरूलाई धेरैभन्दा धेरै लाइक र सेयर गर्न चाहिँ नबिर्सिदिनु होला। त्यति भन्दै until next video, thank you.